दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म रिम्सा सिलाकार। पूर्वी नेपालको उद्योग व्यापारका लागि वर्षौंदेखि प्रतीक्षा गरिएको सपना अन्ततः साकार भएको छ। उद्घाटन भएको 3 वर्षपछि पहिलो पटक कलकत्ता बन्दरगाहबाट तेस्रो मुलुकका आयातित कच्चा पदार्थ बोकेको कार्गो रेल सिधै विराटनगर आइपुगेको छ। यससँगै नेपालको औद्योगिक राजधानी मानिने विराटनगर अन्तर्राष्ट्रिय रेल कार्गो सञ्जालसँग प्रत्यक्ष जोडिएको यो खबर लिएर हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। विराटनगर 18 स्थित एकीकृत जाँच चौकी आईसीपी अन्तर्गत रहेको नेपाल कस्टम यार्डमा पहिलो पटक कार्गो रेल आइपुगेपछि पूर्वी क्षेत्रको अन्तर्राष्ट्रिय व्यापारमा नयाँ अध्याय सुरु भएको मानिएको छ। कलकत्ता बन्दरगाहबाट तेस्रो मुलुकका आयातित कच्चा पदार्थ बोकेको रेल विराटनगरसम्म प्रत्यक्ष आइपुगेको हो। पहिलो चरणमा 40 फिटका 40वटा कन्टेनर मार्फत स्वस्तिक आयल इन्डस्ट्रिजका लागि आवश्यक कच्चा पदार्थ ल्याइएको छ। सबै कन्टेनरमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम जडान गरिएकाले ढुवानी प्रक्रियालाई थप सुरक्षित, पारदर्शी र निगरानी योग्य बनाउने अपेक्षा गरिएको छ। यसअघि तेस्रो मुलुकबाट रेल मार्फत आउने मालवाहक कन्टेनर वीरगञ्ज भन्सारसम्म मात्र पुग्ने व्यवस्था थियो। त्यहाँबाट सडक मार्फत विराटनगर तथा पूर्वी नेपालका विभिन्न औद्योगिक क्षेत्रमा सामान ढुवानी गर्नुपर्ने बाध्यता थियो। नयाँ सेवासँगै अब कलकत्ता बन्दरगाहबाट आएका कन्टेनर सिधै विराटनगर भन्सारसम्म आइपुग्ने भएकाले अतिरिक्त ढुवानी, समय र लागत उल्लेख्य रूपमा घट्ने विश्वास गरिएको छ। विशेष गरी मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योगहरू यस सेवाबाट प्रत्यक्ष लाभान्वित हुने अपेक्षा गरिएको छ। कच्चा पदार्थ छिटो प्राप्त हुने, आपूर्ति श्रृङ्खला थप व्यवस्थित बन्ने तथा उत्पादन लागत नियन्त्रणमा सहयोग पुग्ने उद्योगीहरूको विश्वास छ। यसले उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नुका साथै निर्यातमुखी उत्पादनलाई समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। सडक ढुवानीमा हुने ट्राफिक जाम, दुर्घटनाको जोखिम, इन्धन खर्च तथा मौसमजन्य अवरोध समेत रेल सेवाले न्यून गर्नेछ। यस्तै आयात निर्यात प्रक्रियालाई थप प्रभावकारी बनाउँदै व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिएको छ। विराटनगर आईसीपीमा रेल कार्गो सेवा सञ्जालसँगै पूर्वाधारको उपयोगिता पनि बढेको छ। यसले विराटनगर भन्सारको कार्य सम्पादन क्षमता विस्तार गर्नुका साथै राजस्व सङ्कलन, व्यापारिक गतिविधि र लगानी आकर्षणमा समेत सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। पूर्वी नेपाललाई अन्तर्राष्ट्रिय व्यापार सञ्जालसँग अझ सशक्त रूपमा जोड्ने आधार तयार भएको उद्योग संगठन मोरङका अध्यक्ष नन्दकिशोर राठीको भनाइ छ। उनले अब ढुवानी लागत 40% सम्म कम पर्ने बताए। सरकारले व्यापार लागत घटाउने, भन्सार प्रक्रियालाई आधुनिकीकरण गर्ने तथा बहुआयामिक ढुवानी प्रणालीलाई प्रवर्धन गर्ने नीति अनुरूप विराटनगरसम्म प्रत्यक्ष रेल कार्गो सेवा विस्तारलाई महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। उद्घाटनको 3 वर्षभन्दा लामो समयपछि कार्गो रेल आउँदा निकै खुसी लागेको नेपाल उद्योग परिसंघका अध्यक्ष पवन कुमार सारडा बताउँछन्। अब चाहिँ नियमित कार्गो रेल सञ्चालन होस् भन्ने निजी क्षेत्रको आग्रह छ। उनले भने डाइरेक्ट कार्गो रेल मार्फत सामान ल्याउँदा उत्पादन लागतमा कमी आए भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न समेत सहज हुनेछ। नेपाली उपभोक्ताले पनि सस्तोमा सामान पाउने अवस्था सृजना हुन्छ। भारतको बथनाहादेखि विराटनगरको बुधनगरसम्मको कार्गो रेल सेवाको औपचारिक उद्घाटन सन् 2023 जुन 1 अर्थात् 2080 जेठ 18 भारत भ्रमणका क्रममा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। उद्घाटनका क्रममा आएको रेल त्यसपछि फर्किएको थिएन। अब वीरगञ्जमा कन्टेनर झारेर फेरि सडक मार्फत पूर्वसम्म ल्याउनु पर्ने झन्झट अन्त्य हुने भएको छ। उद्योगीहरूका अनुसार यसले ढुवानी लागत करिब 40% घटाउने, समय बचत गर्ने र उत्पादन लागत कम गर्दै नेपाली उद्योगलाई थप प्रतिस्पर्धी बनाउने। मोरङ सुनसरी औद्योगिक करिडोरका उद्योगहरूलाई प्रत्यक्ष लाभ पुग्ने यो सेवा पूर्वी नेपालको अर्थतन्त्र, व्यापार सहजीकरण र औद्योगिक विकासका लागि नयाँ युगको सुरुवातका रूपमा हेरिएको छ। वर्षौंदेखिको प्रतीक्षापछि आएको यो कार्गो रेल केवल एउटा रेल होइन, पूर्वी नेपालको आर्थिक समृद्धितर्फ अघि बढेको नयाँ यात्राको प्रतीक बनेको छ।